Football development, grassroot, football academies सबै शब्दहरू हामीले सुनिरखिन्छ र हामीलाई लाग्छ कि यसको केही राम्रो पनि भइरहेको छ होला। तर यस्तो फुटबल एकाडेमीको या भनौँ आफै सोच्नुहोस्, तपाईँको यस्तो स्कुलको के काम छ जसको एउटा करिकुलम नै छैन। जस्तै तपाईँलाई यदि 10 क्लासमा कहाँबाट सोध्ने, के गर्ने, 10को बच्चाले म्याथ्समा अल्जेब्रा कहाँसम्म पढ्ने, साइन्सको कति नलेज लिने, ट्रिग्नोमेट्रीको कुन कुन कुरा पढ्ने भनेर नभनेको भए के हुन्थ्यो? भनेपछि फुटबलमा पनि त्यस्तो केही हुनुपर्ने हो नि, तर नेपालमा छैन। किनभने चुनाव पछि हुन्छ होला, चुनाव कुरौँ न होइन, चुनाव पछि हुन्छ होला। तर यदि तपाईँले एकाडेमी रन गर्दै हुनुहुन्छ भने, किनभने नेपालमा अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने एकाडेमी टन्नै छ होइन। काठमाडौँ गएर हेर्नुहुन्छ एकाडेमी एक घर एकाडेमी जस्तो अवस्थामा छ काठमाडौँ। तर के त्यो साँच्चीमै फुटबल डेभलपमेन्टको लागि चलिरहेको एकाडेमी छन् या धनीको छोराछोरीहरू भुल्ने बाटो फोन लैदिएर फुटबल खेल भन्ने बनिरहेको छन् त? थाहा छैन, थाहा छैन। कतिले सिरियसली नै गरिराख्नु पनि भएको छ होला होइन, कति अर्को ट्र्याकमा हुनुहुन्छ होला, कतिको लागि फाइदा ठुलो कुरा होला। त्यो सबको आफ्नो व्यवसाय गर्ने तरिका हो। तर यदि तपाईँ फुटबल डेभलपमेन्टको बारेमा सिरियस हुनुहुन्छ भने र तपाईँले हाम्रो एफएले प्रोभाइड गर्दैन त्यो, र त्यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँ जर्मनीको यो वेबसाइट चेक गर्नुहोस्, तपाईँ जापानको यो वेबसाइट चेक गर्नुहोस्, तपाईँ अस्ट्रेलियाको यो वेबसाइट चेक गर्नुहोस्। हो, देशमा एफएले त्यो कुरा तपाईँलाई प्रोभाइड गरेको छैन, जुन एउटा नेसनल करिकुलम हुन्छ त्यो प्रोभाइड गरेको छैन, तर तपाईँ इन्टरनेटबाट त्यो कुरा आफ्नो एकाडेमीमा लागू गरेर त्यसबाट राम्रो नतिजा भने निकाल्न सक्नुहुन्छ।